तर म भाइलाई सानो बेला केटी बनाइदिन्थेँ। हजुरलाई कसरी बनाइदिनँ?
मलाई कसले बनाइदिने?
हुन त हजुर हेर्दै केटी केटी जस्तो देखिन्थ्यो, परेला कति राम्रा खान् नि त, होइन?
हो र? आमा नर्मल छ, नर्मल, भेरी नर्मल।
मेरो होइन होइन, परेला त राम्रो, तारिफ गरिदियोस् भनेर पुरै नर्मल छ अरे।
Welcome channel, thank you so much for coming back. धेरै पछि जिम आज भोलि 10 दिन भयो, सबैजनाले अचम्म मानिरहेछन् क्या। 10 दिनसम्म मलाई कतै खाना खाने फुर्सद पनि थिएन कि, सबैतिर भ्याउनु परेको थियो। अनि दुई तिनवटा एक्स्ट्रा काम थपेको थियो, त्यसले न भिडियो बनाउने न जिम आउने होइन। बिहान बिहान गाडी सिक्न जान्थेँ फ्री हुने बित्तिकै। सो या जी भाइ रियली मिस मी। हजुर भाइ, 10 दिन त मिस गऱ्यौँ पुरा जिस्काएर तिमीले मलाई धोका दिइहाल्यौ भन्दै थियो। गौरव त आइरहेछ। Okay great lovely. मैले सुरु गरेँ कि सबै गर्दैछ? सबै गर्दैछ कि सुरु गरेँ? अहिले मिक्स म्याक्स हो। ओके, सबैको आफ्नो आफ्नो टेक्निक हुन्छ, गौरवको आफ्नो टेक्निक होइन। अनि यस वर्कआउट यो चाहिँ हामीलाई भन्दा पनि अझ ग्रोइङ एज भएको म्यान वुमनहरूलाई चाहिँ अझै इम्पोर्टेन्ट हुन्छ क्या। मैले अस्ति पनि भनेको थिएँ, किनभने त्यो बोनले चाहिँ मसल छोड्ने प्रोसेस चलेर आउँछ, बोनबाट क्याल्सियम लुज भएर आउँछ, त्यो लुज नगर्नलाई मसल छोड्ने प्रोसेसलाई रोक्नलाई हो कि नि भाइ? त्यही भएर अलिकति नै हुनुहुन्छ दाइहरू, उहाँको छोरा ठ्याक्कै एमबिबिएस सक्यो भन्नुहुन्छ, उहाँहरू आएर वर्कआउट गरिराख्नु भएको छ। I really appreciate this. GB भाइ र म चाहिँ सँगै वर्कआउट गर्ने भनेर सुरु गरेको, मेरो चाहिँ खै के कहिले के कहिले के कहिले के मिलेकै छैन क्या। अनि कहिले कहिले टच्च पुग्छु म, एकछिन गर्छु जीबी भाइसँग, अनि फेरि 5-7 दिन हराइरहेको छु। I try to make things regular.
अनि बेबी, how does 2 दिनको होलिडे फिल्स लाइक?
भोलि के गर्ने भनेर सोच्दा सोच्दै आज सुत्यो बस्यो।
आज स्याटरडे। उसले चाहिँ सधैँ नै भन्ने हो कि यो कुरा चाहिँ, 2 दिन बिदा चाहिन्छ, 2 दिन बिदा चाहिन्छ, एक दिन चाहिँ रेस्ट गर्ने, एक दिन घुम्ने भन्थ्यो। अब घुम्न त पेट्रोल नभएपछि त्यस्तै हो,
हिँड्दै घुम्न जाने नि, हाइक जाने, ट्रेक जाने।
कस्तो रुगा लाग्छ?
त्यस्तो होला खै। म मेरो आज हेयरस्टाइल मलाई आज यस्तो सानो सानो बच्चामा लाउने जस्तो क्लिप लाग्यो कि आइ कति फन्नी लागिरहेछ कि आफूलाई पुरा बचपन याद आइरहेछ। पुरै हेयर ब्यान्ड जस्तो यस्तो यस्तो क्लिप बनाएर कसले लायो? हजुरले त लगाइसक्नु होला अफकोर्स। तर म भाइलाई सानो बेला केटी बनाइदिन्थेँ। हजुरलाई कसरी बनाइदिनँ?
मलाई कसले बनाइदिने?
हुन त हजुर हेर्दै केटी केटी जस्तो देखिन्थ्यो, परेला कति राम्रा खान् नि त, होइन?
है हो र? आमा नर्मल छ, नर्मल, भेरी नर्मल।
मेरो भन्दा त होइन होइन, परेला त राम्रो, तारिफ गरिदियोस् भनेर पुरै नर्मल छ अरे कि। जाम छिटो, मलाई ढिला भइसक्यो, दाँत देखाउन जान लाग्यो। दाँत चेक गर्न जान लाग्यो।
उसको अब जाँच मैले चाहिँ भने कि अब दाँतहरू चाहिँ अलिकति जेसुकै भए पनि अब दाँत चाहिँ
जेसुकै होइन, मेरो धेरै सुकै भइसक्यो। अब हामी दाँत चेक गर्न जान्छौँ, यहाँ पुरै क्याभिटी भइसक्यो, आरसिटी गरेर नपरोस् मम्मा कति दुख्छ। अब मलाई डक्टरले अलिक राम्रोसँग ब्रस गर्नु है भन्छ, खाल्टो खाल्टोमा हुन्छ, म कसरी ब्रस गर्दा निस्किनु पनि पऱ्यो नि, त्यस्तो हुन्छ।
अनि म पनि देखाउँछु आज, आज म पनि देखाउँछु।
कपाल च्याप्पे बेबी, ल let's go.
ल ल चलो चलो चलो। आमा के छ हाल खबर? ठिकै छ आमा? अलि सन्चो छैन जस्तो हो, के भयो, रुगा लाग्यो? अलिक ठुलो दिनुहोस्। फ्रेन्च फ्राइज बनाउनु भने फ्रेन्च फ्राइज रहेछ, फ्रेन्च त बनाउनु थालेको थियो, ठ्याक्क तर मान्छे आयो अनि बनाइदिइहाल्छ भनेर। जोइ कहाँ गयो? जोजो कहाँ गयो तिमी? चिज खै पखाल्नु लाग्यो। जाऊ छोड छोड, पोल्छ जोजो अहिले। यो चाहिँ यस्तोमा सेतो सेतो लाग्छ होइन आमा, यो खुर्किनुपर्छ। पाउरोटी खाँदैछ अहिले।
छैन, सकिया रहेछ मकै त। यो चिजको खुर्किन्छ पहिला। यो चक्कु हो। ए ओइ ओहो चिज खाएन खाएन। हामी यहाँ कसरी पाउँछस् ल तँलाई त। अनि अहिले चाहिँ हामी स्मृतिको दाँत चेकअप गर्नलाई डेन्टल हस्पिटल आएको थियौँ बानेश्वरमा। अनि के भयो, दाँत एउटा फेरि बुझायो। हरेकचोटि हस्पिटल आउँदाखेरि उसको एउटा दाँत कुर्बान हुन्छ क्या। मान्छेको चारवटा बुद्धि बङ्गारा हुन्छ नि। मेरो बेबी कतिवटा छ अब?
बुद्धि मात्र छ, बङ्गारा छैन।
बुद्धि बङ्गारा पनि गयो, अब बुद्धि के गर्छ भन्ने कुरा हो। यो दाँतको टेन्सन, दाँतको दुखाइ चाहिँ हो my God. उसले ब्याङ्कक जाँदाखेरि तपाईँहरूले ब्याङ्ककको भिडियोमा हेर्नु भएको छ कि छैन होइन?
यति दुख्यो मलाई, यति दुख्यो, त्यो पेन डिस्क्राइब गरेर त्यो सक्दिनँ कि म शब्दमा। कान पनि दुख्यो त कान।
अनि त्यही भएर चाहिँ अहिले अब सबै प्रोसेसिङ चलिरहेको छ। सो हाम्रो प्रोसेसिङ कम्प्लिट हुनु पहिला चाहिँ दाँतको इस्यु सल्टाइहालौँ भनेर आज आएको। बिचराको एउटा दाँतै निकाल्नुपर्छ भनिदिनु भयो
तर कस्तो इजी वेले निकालिदिनु भयो क्या म त।
है। एकैछिनमा फ्याट्ट पुरा कामिरहेको थियो, हातेर थियो।
यति डराउँथ्यो मलाई दुख्छ भनेर निस्क्यो भइरहेको म त।
भयो जे होस्। अनि लाफिङ खाने भन्थ्यो, दाँत जचाएर त्यसपछि खाने भनेको त अब त आजलाई त्यस्तै भइहाल्यो।
भोलि भोलि।
ठिक छ, अब कहाँ जाने? अब यसो एक राउन्ड हेरौँ।
सुत्ने म दुख्छ नि एकछिन, मैले पो औषधि हाल्दाखेरि।
सुत्ने अब दुख्यो। ल फ्लेक्जन खाम्ला नि त एउटा।
बेबीको दाँत चाहिँ केही भएको छैन अरे कि होइन, क्यारिज पनि छैन अरे, एकदम राम्रो छ अरे होइन, केही त भयो होला नि अरे कि। What is this behavior? What is this behavior?
मैले सोद्धा त केही भएको छैन, केही त होला नि भनेको कि।
दाँत फुकाल्न भन्दा पहिल्यै उसलाई लाफिङ खान मन थियो। भोलिपल्टै यो ड्यान्डेलियन भन्ने ठाउँमा गएर लाफिङ खाइयो। न्यु इयरमा चाहिँ घट्टीकुलोको एउटा वैष्णव मन्दिर थियो, त्यहाँ गइयो। त्यसपछि मेरो चितवन जानुपर्ने काम थियो, मेरो मामाको छोराको बिहा थियो। सो स्मृति र म चाहिँ मोटर बाइक स्टार्ट गऱ्यौँ अनि हिँड्यौँ चितवनतिर। मुगलिनमा पुगेर सिधै रोक्यौँ क्या। यो कपाल मिलाएर आएको त्यहीँ मुगलिनमै हो। अनि त्यही हो, चितवन गएपछि पानीपुरी नखाने कुरै भएन। झक्कास पानीपुरी थियो, नामै झक्कास पानीपुरी एन्ड चटपटे रे क्या। मिठो थियो, जे होस् थियो, बेलचोकमा थियो। अनि गर्मी यति थियो, हामीले उखुको जुस पनि खायौँ। यो त तपाईँहरूले टिकटक, इन्स्टाग्राम, फेसबुक रिल्सतिर पनि देख्नुभयो। तेल भऱ्यौँ हामी, चितवनबाट तेल लिएर आउँछौँ काठमाडौँ चितवन जाँदाखेरि। अनि स्मृतिको मोबाइलमा इस्युज आइरहेको थियो, चार्जिङमा इस्युज आइरहेको थियो। अनि अल्टिमा लाइफस्टाइलको चाहिँ एउटा नयाँ स्टोर चितवनमा पनि खुलेको थियो, नयाँ चार्जरहरू आएको रहेछ, त्यो हेर्न लिन हामी गयौँ त्यहाँ। Yes, it was fun. 3 दिन बस्यौँ हामी त्यहाँ। 3 दिनमा गरमले यति पाक्यो कि फर्किहाल्यो, काठमाडौँ दौडिहाल्यो। टन्न भइसकेको थियो है मैले भिडियो नबनाएको नि। यता रिल्सहरूतिर पनि खासै टाइम दिने भ्याएको थिएन। युट्युबको त अलमोस्ट 1 महिना हुन लागिसक्यो, 20 दिन भइसक्यो होला मैले लास्ट भिडियो अपलोड गराएँ। अब खुसी लाग्छ मलाई, कतिजनाले मेसेज गर्नुभएको थियो, एकजनाले कमेन्ट पनि गर्नुभएको थियो युट्युब भिडियो खोइ भनेर। Thank you so much for missing me, missing us भनेर। स्मृति दा मोबाइल हेरिरहेको छ अब भनेको एकछिन फोन हेर्छु भनेर बसेको चाहिँ अब ठिकै छ। अब कहिले कहिले मैले भने अस्तिको भिडियो पनि भन्थ्यो अलिकति ब्रेक चाहिएको थियो, ब्रेक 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 भनेर। त्यो चाहिँ मलाई कस्तो भन्दा फटिग भएर चाहिएको ब्रेक थियो। तर लास्ट 10 डेज चाहिँ हस्पिटल ड्युटिज यताउता सबै कुरा गर्दाखेरि भ्याउँदै नभ्याउने के। अनि मैले चाहिँ त्यही भएर यसो प्लान गरेँ, किन भन्दा मेरो लागि सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ कि होइन, एउटा जागिर जब भन्दा पनि अरू कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। सो कतै पनि टाइम दिन भ्याइरहेको थिइनँ, न जिम जान भ्याइरहेको थिएँ, न केही गर्न भ्याइरहेको थिएँ होइन। अब गाडी सिक्नु गएर त्यसले गर्दा पनि इन्भल्भ भएको थिएँ म कहीँ। अनि मेरो मामाको छोरा आइसकेको थियो कुशल दादा, मैले पहिलाको भिडियोजहरूमा भन्ने गरेको थिएँ धेरै नै। मेरो पुरानो चितवनको भिडियोजहरू हेर्नु भएको छ भने त्यहाँ पनि होइसिन्छ दादा। अनि म दादासँग मलाई बस्नु मन लागेको थियो कि अलिकति लामो समय दादासँग बसाउँ, 10 दिन 15 दिन भन्ने थियो। त्यो हिसाबमा अफिसबाट अब ड्युटी पनि नमिल्ने, अनि अलिकति 4-5 दिन बिदा लिँदा पनि किन बिदा ल्या भन्ने जस्तो कुरा आयो। त्यो हिसाबले छोडिदियो, जागिर सागिर गोली हानिदिउँ, पहिला आफ्नो मन खुसी हुनु पऱ्यो होइन र, आफू खुसी त जगत भयो खुसी। अनि त्यो हिसाबले मैले चाहिँ जागिरलाई नै हान्ने गोली। अब एउटा डक्टरसँग ट्रान्जिसन मिलाउनलाई चाहिँ एउटा ड्युटी चाहिँ गर्न छ, भोलि पर्सि कहीँ एक दिन गर्छु, त्यसपछि सकियो मेरो जागिर। I be more connected with you. मैले भिडियो बनाउनु पनि भ्याएको थिइनँ, हस्पिटल गइराख्नु परेको थियो हुन्छ नि। अब अरूलाई बिदा मिल्दाखेरि चाहिँ बिदा मिलाउनलाई आफूले यहाँ भिडियो सिडियो सबै छोडेर दिनदिनै पनि हान्न पर्ने, आफूलाई बिदा मिल्दाखेरि चाहिँ नहुने, त्यस्ता गरिन्न, मलाई परेन त्यस्तो भनेर छोडिदिएँ। ठिकै छ, अलिकति अब यो मेरो प्रोसेसिङ चलिरहेको छ नि त, आफ्टर म्याच जुन यो समय म्याच भयो त्यसपछि अब भिजा सिजा यताउता प्रोसेसिङ चलाएको थियो, त्यसले गर्दाखेरि पनि अलिकति बरु आफूलाई सेल्फ टाइम दिउँ, फ्यामिलीलाई टाइम दिउँ, वरिपरि रेस्टै गरौँ न, बरु सुतेरै बसे पनि रेस्ट गरौँ भन्ने हिसाबले म चाहिँ हिजो अस्ति त पुरा दिनभरि सुतेरै बसेको हो क्या, यति थकै लागेको रहेछ। अनि अस्ति चितवन गएर आएँ, अनि त्यहाँ चाहिँ मजाले यति गर्मी छ, 10-15 दिन बस्छु भनेर गएको, जागिर सागिर छोडेर गएको, तर लास्टमा यसो विचार गर्दा चाहिँ गर्मी भयो अनि फर्किहालेँ म चाहिँ, स्मृति फर्किहालेँ। फर्किँदा चाहिँ हामी जाँदा मुगलिङको बाटोबाट गएको थियौँ, धुलै धुलो बिजोग थियो। फर्किँदा चाहिँ यता हेटौँडातिरबाट फर्केको, हेटौँडा लगभग 1 घन्टामा फर्क्यौँ पुग्यौँ, त्यसपछि त्यहाँ 1-1.5 घन्टा बस्यौँ, अनि फर्किँदा 3 घन्टा लाग्यो कुलेखानीको बाटोबाट। बाटो दामी थियो, बवाल पिच बाटो क्या हुन्छ नि त्यो सानसानमा रोड ऱ्यास खेला जस्तो फिल भइरहेको थियो बाटो हेर्दाखेरि चाहिँ। अनि looks like I'm back again, भोलिबाट फेरि डेली भ्लगिङ गर्छु होला सायद, गर्छु, म सकेसम्म गर्छु। टिकटक इन्स्टाग्राम रिल्सतिर पनि कन्टिन्युटी दिन्छु, हेल्थ एडभाइसेस एन्ड अल सबै कुरा नै हाल्छु भनौँ न। धेरै भएको थियो मैले हेल्थको एडभाइसेस नहालेको त्यो सब कुराहरू होइन। अनि रिसेन्टली एनएमसी नेपाल मेडिकल काउन्सिलले नै एउटा नोटिस निकालेको छ, डक्टरहरूले चाहिँ यो अनलाइनमा चाहिँ मेडिसिन भन्नु नपाउने भनेर, जुन मैले त कहिले गर्ने गरेको छैन होइन, मेडिसिनको नाम तोकेर यो खानुहोस् यति खानुहोस् भन्ने गरेको छैन, तर कतिपय एक दुईजना डक्टरहरूले गर्नुहुन्थ्यो, सायद उहाँहरू रोकिनुहुन्छ होला, किन भन्दा यसमा चाहिँ कानुन कारबाही नै अगाडि बढ्छ। त्यही हो, nice thing from NMC Nepal Medical Council होइन र। अनि हिजो त अब तपाईँहरूले हेर्दा त हिजो भनौँ न, यो हाम्रो थाप्सली एरियामा पनि सुकुमासी बस्ती थियो नि त, त्यो पनि क्लियर भयो, राम्रो एकदम शान्तिपूर्ण ढङ्गले क्लियर भयो। मलाई त डर लागिरहेको थियो क्या केही नराम्रै हुन्छ कि ओहो भनेर, तर यो नयाँ सरकारले यस्तो मजाले शान्तिपूर्ण ढङ्गमा उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्यो। Thank you so much Balen सरकार होइन त। आज यति भन्दै खुसीको नोटमा चाहिँ भिडियो एन्ड गरौँ। भोलिबाट एभ्री डे भिडियो आउँछ, एभ्री डे 5 PM है त, सधैँ 5 PM 5 बजे बेलुका आउँछ video. Thank you so much for watching. यहाँसम्म भिडियो हेर्छ भने भिडियो लाइक गर्नु होला, नयाँ कोही च्यानल सब्सक्राइब गर्नु होला। भोलि फेरि नयाँ भिडियोमा भेटौँला है त। Bye bye.